तपाईँको आदर्श व्यक्ति को हो राजनीतिमा?
केपी शर्मा ओली,
पार्टी अध्यक्ष ईश्वर पोखरेल वा केपी ओली?
केपी ओली, केपी शर्मा ओली।
केपी शर्मा ओली बाहेक अरू कोही चाहनुहुन्न तपाईँ एमालेमा
कोही चाहन्न, अहिलेलाई चाहिँ कोही चाहन्न आजको दिनमा।
आजको दिनमा? भोलि परिवर्तन हुन सक्छ नि।
सक्यो भने त संस्थापक रूपमा हामी जसलाई पनि मान्छौँ, तर त्यो त सम्भावनै छैन।
अब त विश्राम लिनुपर्छ भनेर जेनजी आन्दोलन भएको होइन र?
विश्राम लिने खालको त सबै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
केपी ओलीबाट सुरु गर्दा के हुन्थ्यो?
त्यसो भन भने त अहिलेको विषम परिस्थितिमा उहाँ नै चाहिन्छ।
केपी ओली एमालेका लागि अति आवश्यक छ, नत्र एमाले पार्टी टुफुरु हुन सक्छ।
अहिलेको अति आवश्यक व्यक्ति। सक्छ
केपी ओली चाहियो। केपी ओली बिनाको एमाले र एमाले बिनाको देश सम्भव छ?
छैन, पक्का।
पक्का हो? योगेश भट्टराई वा महेश बस्नेत?
महेश बस्नेत मेरो साथी हो,
साथी भएर रोज्नुभयो या राजनीतिमा दिएको योगदान?
एकदम सशक्त लडाकु, यो अप्ठ्यारो परिस्थितिको पार्टी अध्यक्षको मात्रै नभएर नेकपा एमालेको सारथी, लोकतान्त्रिक शक्तिहरूकै सारथी महेश बस्नेत।
अहिले जेनजी आन्दोलनपछि पार्टी बचाउनुमा मुख्य भूमिका महेश बस्नेतको छ भनेर पनि आइरहन्छ।
मुख्य भूमिका महेश बस्नेत।
महेश बस्नेत नभएको भए पार्टी सकिन्थ्यो भन्ने पनि आइरहन्छ।
संसारले देख्यो, कोही पनि बाहिर निस्केको थिएनन्।
हो, उहाँ त खुल्लम खुल्ला बोल्दै हिँडिरहनु भएको थियो।
शक्ति,
सत्ता कि सिद्धान्त?
सिद्धान्त,
सिद्धान्त मान्नुहुन्छ। पार्टीभित्र सबैभन्दा इमान्दार नेता तपाईँलाई को लाग्छ? केपी ओली नभन्नुहोस् है, धेरै भइसक्यो।
मिना श्रेष्ठ,
अरू कोही आफू बाहेक?
शङ्कर पोखरेल,
इमान्दार नेता। तपाईँलाई मनपर्ने नेता तपाईँकै पार्टीको को हुनुहुन्छ जो अहिले जीवित हुनुहुन्छ?
अब केपी शर्मा ओली नै हुनुहुन्छ नि।
तपाईँको पनि सर्वै सर्वा केपी ओली, सर्वथोक
सर्वै सर्व। मैले त के भन्छ नि, यो अघिल्लो जुनी कयौँ जुनीबाट भेट भएको बुवा, गडफादर केपी ओली।
केपी ओली। तपाईँले एउटा छाड्नु पर्यो, परिवार वा राजनीति एउटा छोड्नु पर्यो।
के छन्? मैले आजभन्दा 20 वर्ष अगाडि नै परिवार त्यागेर राजनीति छोडेँ,
राजनीतिमा आउनुभएको, त्यसैले राजनीति रोज्नुहुन्छ, परिवार त्याग्नुहुन्छ, त्यागेर राजनीतिमा।
गृहस्थ जीवनै त्यागेर डिभोर्स गरेर, घर झगडा भयो, डिभोर्स गरेर म राजनीति जीवनमै होमिएको 2060 सालमा।
एक वाक्यमा तपाईँले आफ्नो जीवनलाई व्याख्या गर्नु पर्यो भने मिना श्रेष्ठ राजनीतिज्ञ बाहेक अरू के हो? एक वाक्यमा।
कवि हो,